सम्पूर्णमा मेरो नमस्कार। आजको यस भिडियोमा हामी अक्सिडेसन एन्ड रिडक्सन पढ्छौँ है। इक्जाममा यस च्याप्टरबाट एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन अनिवार्य सोध्छ है। सो ढिलो नगरिकन अब हामी पढ्छौँ है त। सो अक्सिडेसन एन्ड रिडक्सन भनेको के हो त्यो बुझौँ सुरुमा है। अक्सिडेसन भनेको के हो एट फर्स्ट हामी बुझौँ है। इक्जाममा डिफाइन अक्सिडेसन, डिफाइन रिडक्सन भनेर सोध्छ है। सो अक्सिडेसन रिडक्सनको डेफिनेसन थुप्रै छ है। सो हामी यसको डेफिनेसनबाट जान्छौँ। ओके, अक्सिडेसन नाममै अक्सिजन छ। सो के बुझ्नु होला, एडिसन भनेको जोड्नु, एडिसन अफ अक्सिजन, अक्सिजनलाई हामी के भन्छौँ, अक्सिडेसन भन्छौँ है। Okay, addition of oxygen is called oxidation. अर्को डेफिनेसन यसको छ के छ, रिमुभल अफ हाइड्रोजन। के हो, Removal of hydrogen. Removal of hydrogen is called oxidation. Okay, अर्को पनि डेफिनेसन छ है अक्सिडेसनको। अर्को डेफिनेसन के छ, लस अफ इलेक्ट्रोन। के छ, Loss of electron is called oxidation. Loss of electron is called oxidation. अर्को पनि डेफिनेसन छ है, Increase in oxidation number. Increase in oxidation number. यदि अक्सिडेसन नम्बर इन्क्रिज भएको छ भने त्यसलाई हामी अक्सिडेसन भन्छौँ। ओके, अर्को छ increase in positive charge. Increase in positive charge. यदि Na+ यसरी छ, यो पावरमा जुन चार्जहरू छ त्यो बढ्दै गयो भने त्यो चाहिँ के हुन्छ, अक्सिडेसन हुन्छ। यसरी बुझ्नु होला है। अहिले म त्यो पनि बताउँछु। Okay, decrease in negative charge. Decrease in negative एउटै कुरा हो कि नेगेटिभ चार्ज, पोजिटिभ चार्ज बढ्नु भनेको नेगेटिभ चार्ज घट्नु हो, हैन र? त्यही कुरा हो। यतिवटा डेफिनेसन तपाईहरुले याद राख्नु होला। अब यसको जस्ट अपोजिट चाहिँ के हुन्छ, रिडक्सन हुन्छ है। अब यहाँ एडिसन अफ अक्सिजन भयो भने यतातिर अब के हुन्छ, गेन अफ हाइड्रोजन हुन्छ। के हुन्छ, गेन अफ हाइड्रोजन हुन्छ है। अब लस अफ इलेक्ट्रोन त गेन अफ इलेक्ट्रोन हुन्छ, गेन अफ इलेक्ट्रोन हुन्छ। यसै गरी के हुन्छ हेर्नुस् त, अब रिमुभल अफ हाइड्रोजन भयो, gain of hydrogen, addition of oxygen भयो, यो चाहिँ एउटै कुरा भयो है। हेर्नुस् त, एडिसन अफ, ल ठिक छ, गेन अफ इलेक्ट्रोन भयो, गेन अफ हाइड्रोजन भयो। अब removal of oxygen, removal of oxygen एउटै कुरा भयो है। रिमुभल अफ अक्सिजन, अक्सिजन भयो, अक्सिजनलाई रिमुभ गर्यो भने त्यो चाहिँ रिडक्सन हुन्छ। ओके, रिमुभल अफ अक्सिजन भयो। Decrease in oxidation number, decrease in oxidation number, oxidation number यदि डिक्रिज भइरहेछ भने त्यो चाहिँ के हुन्छ, रिडक्सन हुन्छ है। अब के हुन्छ, Increase in negative charge. Reduction भनेको इन्क्रिज इन नेगेटिभ चार्ज है, इन्क्रिज इन नेगेटिभ चार्ज। अर्को डिक्रिज इन पोजिटिभ चार्ज। यति चाहिँ यसको डेफिनेसन रहेको छ, तपाईहरुले सम्झिनु होला है। क्लियर? यति कुरा रहेको छ, यति कुरा तपाईहरुले सम्झिनु होला है। एकदम जस्ट अपोजिट छ, अक्सिडेसनको सम्झिनु भयो भने रिडक्सनको जस्ट उल्टा पार्नुहुन्छ भने मजाले सम्झिन सक्नुहुन्छ, केही पनि छैन है।
क्लियर? अब अक्सिडेसन र रिडक्सनको अब त्यसको इक्जाम्पल पनि हेरौँ है। अक्सिडेसनमा के हुन्छ भने ल भन्नुहोस् त, लस अफ इलेक्ट्रोन हुन्छ है। इलेक्ट्रोन कसरी लस हुन्छ? अब एफई प्लस प्लस यसको टुप्पामा छ भने अब यो चाहिँ के भइदिन्छ, Fe plus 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 E minus, एउटा इलेक्ट्रोन लस गरिदिन्छ। एउटा इलेक्ट्रोन लस गर्ने बित्तिकै त्यसको चार्ज के हुन्छ, इन्क्रिज हुन्छ। यहाँ डेफिनेसनले के भनेको छ, increase in positive charge. Positive charge बढ्ने बित्तिकै के हुन्छ, त्यो अक्सिडेसन हुन्छ। त्यो पोजिटिभ चार्ज पनि बढ्यो र एउटा इलेक्ट्रोन लुज गर्यो के, बुझ्नुभयो? एउटा इलेक्ट्रोन लुज गर्यो। इलेक्ट्रोन लुज गर्नु भनेको त्यसको टुप्पोमा एउटा प्लस चार्ज आउनु हो कि नै, भन्नुहोस् त। पोटासियमको टुप्पोमा एउटा प्लस चार्ज आएको छ भने एउटा इलेक्ट्रोन यसले लुज गरेको छ भनेर बुझिन्छ कि नै? मजाले बुझिन्छ है। यदि क्लोरिनको टुप्पोमा माइनस चार्ज छ भने एउटा इलेक्ट्रोन यो गेन गरेको छ भनेर बुझिन्छ कि नै? मजाले बुझिन्छ। यो चाहिँ पढ्नु भएको छ है। यसले यदि डोनेट गरेको छ भने टुप्पोमा प्लस चार्ज आउँछ, यदि लिएको छ भने टुप्पोमा माइनस चार्ज आउँछ। यति कुरा बुझ्नु होला है, यही कुरा भनेको छ यहाँ है। अब कपर छ, यो कपरमा अब के हुन्छ, सियु प्लस प्लस छ। अब यसमा एउटा दुईटा इलेक्ट्रोन लुज गरिदियो। यहाँ दुईटा प्लस चार्ज छ भने दुईटा प्लस चार्ज हुनु भनेको दुईटा इलेक्ट्रोन यसले के गर्नु, लुज गर्नु हो है, दुईटा इलेक्ट्रोन लुज गर्नु हो, बुझ्नुभयो? यसलाई हामी के भन्छौँ, अक्सिडेसन भन्छौँ। के भन्छौँ, अक्सिडेसन। अब रिडक्सनमा जस्ट उल्टो हुन्छ, के हुन्छ, जस्ट उल्टो हुन्छ। एफई प्लस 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 छ, अब यसमा के भइदिन्छ, इलेक्ट्रोन एउटा एड भइदिन्छ। इलेक्ट्रोन एड हुने बित्तिकै हाम्रो के हुन्छ, पोजिटिभ चार्जमा के हुन्छ, कमी आउँछ, एफई प्लस प्लस भइदिन्छ। यहाँ तिनवटा थियो भने यहाँ दुईटा भइदिन्छ, किनकि यसले इलेक्ट्रोन गेन गर्यो। एउटा इलेक्ट्रोन यहाँ जोडिने बित्तिकै के भयो, यहाँ एउटा प्लस चार्ज घट्यो। यहाँ डिक्रिज इन पोजिटिभ चार्ज भन्यो कि नै, रिडक्सन भनेको यो रिडक्सनको इक्जाम्पल भयो, बुझ्नुभयो? क्लियर? कुनै confusion? Mg plus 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 2 E minus छ भने अब हेर्नुहोस् त, यो दुईटा इलेक्ट्रोन लुज गर्यो है, यो 2 ई माइनस भनेको दुईटा इलेक्ट्रोन लुज गर्यो, त्यस कारणले यसको माथि प्लस आयो, भनेको यो एमजी हुन गयो। ओके, क्लियर, बुझ्नुभयो? क्याल्सियमको टुप्पामा प्लस प्लस छ, प्लस 2 इलेक्ट्रोन माइनस भयो भने यो चाहिँ क्याल्सियम भइदिन्छ, किनकि यो दुईटा इलेक्ट्रोन लुज गरिहाल्यो है। यो एड हुने बित्तिकै, दुईटा इलेक्ट्रोन एड हुने बित्तिकै के हुन्छ, त्यो लुज गर्यो, बुझिन्छ है। यहाँ दुईटा प्लस आयो के, यो plus decrease in positive charge भने के हो ल भन्नुहोस् त, रिडक्सन हो, अथवा एडिसन अथवा गेन अफ इलेक्ट्रोन भनेको के हो, रिडक्सन हो, त्यही कुरा हो है। सबैसँग सेटिस्फाई भएको छ। यहाँ अक्सिडेसन नम्बर पनि यहाँ हेर्नुहोस् त, यसको अक्सिडेसन प्लस दुईटा प्लस छ भने यसको अक्सिडेसन नम्बर 2 भयो। यहाँ क्याल्सियम यसको चाहिँ अक्सिडेसन नम्बर 0 भयो, भनेको अक्सिडेसन नम्बर पनि घटिरहेछ। अब यसको रुल म पढाउँछु तपाईँलाई, अक्सिडेसन नम्बर कसरी निकालिन्छ, यो कसरी 0 आयो, मैले कसरी यहाँ 0 लेखेँ है, यसको रुल बताउँछु। क्लियर? यतिसम्म बुझ्नु होला। एउटा यहाँ मलाई बुझाउनु छ तपाईँलाई कसरी यहाँ 0 आयो है, कसरी 0 आयो, बाँकी डेफिनेसन तपाईँले बुझिसक्नुभयो है। रिडक्सनमा के हुन्छ, यदि इलेक्ट्रोन गेन गर्यो भने के हुन्छ ल भन्नुहोस् त, पोजिटिभ चार्ज घट्ने भयो। यदि इलेक्ट्रोन गेन गर्यो भने पोजिटिभ चार्ज घट्ने भयो हैन, यहाँ पोजिटिभ चार्ज घट्यो, ओके, यहाँ इलेक्ट्रोन गेन गर्यो पोजिटिभ चार्ज डिक्रिज भयो, भनेको नेगेटिभ चार्ज इन्क्रिज भयो। डिक्रिज पोजिटिभ चार्ज घट्नु भनेको नेगेटिभ चार्ज बढ्नु, स्वतः एउटै कुरा हो है, बुझ्नुभयो? ल सो अगाडि बढौँ है त। यति कुराहरू थाहा पाउनु होला, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। इक्जाममा यो डेफिनेसनहरू लेख्नु होला, सोध्यो भने तपाईँहरूले लेख्नु होला है। के लेख्नुहुन्छ? Oxidation is defined as the chemical process which involve Addition of oxygen, removal of hydrogen, loss of electron, increase in oxidation number, increase in positive charge, decrease in negative charge is known as oxidation. यसरी लेख्नु होला मिलाएर है। ल्याङ्ग्वेज कसरी लेख्नुहुन्छ? Oxidation is defined as the chemical process which involves, अब यही सर्लक्क सारिदिनुहोस् एडिसन अफ अक्सिजन भनेर है। 1 मार्क्समा डिफाइन अक्सिडेसन अथवा रिडक्सन सोध्छ, यति थाहा हुनुपर्छ है, इक्जाम्पल सहित थाहा हुनुपर्छ। तपाईँले जे गर्दा हुन्छ है। अब यहाँ अक्सिडेसनमा रिमुभल, यहाँ के छ लस अफ इलेक्ट्रोन भनेको इलेक्ट्रोन लस गराइदिने यता है, अथवा यहाँ तपाईँले यहाँ यता लस भयो कि राइट साइडतिर एड भयो भन्नाले यहाँ माइनस ई माइनस यसरी गर्दा नि हुन्छ, त्यही कुरा यता आएको र प्लस भएको छ कि, नझुक्किनु होला है, तर फेरि झुक्किनुहुन्छ कि दाइले यहाँ एड गर्नुभएको छ यतातिर अनि यहाँ किन अर्को साइडतिर, यता साइडतिर मैले माइनस गरेको छु, त्यही यता साइडतिर लगेर मैले प्लस गरिदिएको छु कि, एउटै कुरा हो है, बुझ्नुभयो? त अक्सिडेसनको डेफिनेसनबाट नै रिएक्सन बनाउन सक्नुहुन्छ मजाले आफैले है। ओके, केही रेडिकल्सहरू नाम थाहा हुनुपर्छ, त्यही हो है। जसरी सोडियमको टुप्पोमा एउटा प्लस चार्ज हुन्छ, क्याल्सियममा दुईवटा हुन्छ, अक्सिजनमा दुईवटा माइनस हुन्छ, यो कुराहरू थाहा हुनुपर्छ है। ओके, यो चाहिँ क्लास 10मा पढ्नुभयो होला है, रेडिकल भन्ने। ल, अब हामी केही रुलहरूको बारेमा कुरा गरौँ जुन चाहिँ कुनै पनि केमिकल रिएक्सनलाई ब्यालेन्स गर्नमा युज हुन्छ है। त ब्यालेन्स गर्नको लागि हामीले रुल युज गर्नुपर्छ है। के रुल्सहरू हामी पढ्छौँ है, केमिकल रिएक्सनलाई कसरी ब्यालेन्स गर्ने एउटा नियम छ है, एउटा होइन थुप्रै नियम छ। त्यो नियममा रहेर हामीले कुनै पनि केमिकल रिएक्सनलाई ब्यालेन्स गर्छौँ। ओके, सो एट फर्स्ट हामी के गर्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ अल एलिमेन्ट एक्सेप्ट है। एक्सेप्ट भनेको छोडेर, हाइड्रोजन र अक्सिजनलाई छोडेर हामी सबैलाई ब्यालेन्स गर्नुपर्छ। Balance all element except hydrogen and oxygen. Oxygen र हाइड्रोजनलाई छोडेर बाँकी सबैलाई पालो पालो ब्यालेन्स गर्नुपर्छ है। यो चाहिँ नियम चाहिँ बुझ्नु होला सुरुमा कुनै पनि केमिकल रिएक्सनलाई ब्यालेन्स गर्नको लागि। Oxidation number of free state, free state अघि मैले एउटाको 0 लेखेको थिएँ है, त्यहाँ आयो। अघि मैले एउटाको टुप्पोमा 0 हुन्छ है, यहाँ 0 मैले लेखेको थिएँ है। क्याल्सियमको पावर यहाँ टुप्पोमा यसको अक्सिडेसन नम्बर 0 छ भनेर मैले किन भनेको थिएँ, किनकि त्यो फ्री स्टेटमा छ। Oxidation number of free state है, त्यसको के हुन्छ, अक्सिडेसन नम्बर अलवेज 0 हुन्छ के। यो चाहिँ बुझ्नु होला, कुनै पनि एलिमेन्ट एक्लै आएको छ भने त्यसको अक्सिडेसन नम्बर अलवेज 0 हुन्छ, अथवा त्यसलाई न्युट्रल स्टेट भन्छ, न्युट्रल स्टेट भन्छ है। त्यसको के हुन्छ, 0 हुन्छ, अलवेज 0 हुन्छ त्यसको अक्सिडेसन नम्बर। ओके, जसरी Cu plus MgSO4 छ भने यो Cu एक्लै आएको छ भने यसको अक्सिडेसन नम्बर 0 हुन्छ अलवेज। ओके, एक्लै आउने बित्तिकै फ्री स्टेटमा आउने बित्तिकै यसको अक्सिडेसन नम्बर 0 भइदिन्छ। Okay, oxidation number of hydrogen in combine state, combine स्टेटमा कुन अक्सिजन चाहिँ कुनै पनि अरू इलिमेन्टसँग कम्बाइन स्टेटमा छ भने त्यसको भ्यालेन्सी कति हुन्छ, अथवा भ्यालेन्सी सरी अक्सिडेसन नम्बर कति हुन्छ, +1 हुन्छ। Except of metal like NaH, MgH2, यिनीहरूको केसमा के हुन्छ, where oxidation number is -1 हुन्छ। अब हेर्नु, oxidation number in combine state, यदि कम्बाइन स्टेटमा छ भने त्यसको अलवेज के हुन्छ, +1 हुन्छ। जसरी NaCl, यो चाहिँ मेटल होइन है, यहाँ HCl यो चाहिँ मेटल छैन यसमा, त्यस कारणले यो हाइड्रोजनको के हुन्छ, यसको अक्सिडेसन नम्बर +1 हुन्छ। अब हेर्नुहोस्, हाइड्रोजन प्लस यो क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ, -1 हुन्छ, इक्वल टु 0 गर्ने, अनि एच इक्वल टु यो माइनस यता जाँदाखेरि +1 भयो, भनेको हाइड्रोजनको अक्सिडेसन नम्बर +1 हुन्छ।
यदि त्यो चाहिँ मेटलसँग कम्बाइन छैन भने। तर यही कन्डिसनमा हेर्नुहोस् त, MgH2 छ, यहाँ मेटल आएको छ, मेटलसँग हाइड्रोजन कम्बाइन छ भने यसको अक्सिडेसन नम्बर कति भइदिन्छ? -1 भइदिन्छ। अब एमजु, अब हेर्नुहोस् यसको कसरी निकाल्ने, एमजी भनेको म्याग्नेसियम, यसको अक्सिडेसन नम्बर +2 हुन्छ अनि +2H equal to 0 भनेको 2H equal to यो 2 यता लाग्दाखेरि -2 भयो, H equal to -2 divided by 2 गर्दाखेरि एचको -1 आयो कि मेटलसँग कम्बाइन भएको कारणले यहाँ -1 यसको आयो अक्सिडेसन नम्बर। ओके, सो यदि हाइड्रोजन मेटलसँग कम्बाइन छ भने त्यसको अक्सिडेसन नम्बर अलवेज कति आउँछ? -1 आउँछ। तर अरूसँग कम्बाइन छ भने फेरि +1 आउँछ। यो कुराहरू बुझ्नु होला है, यो चाहिँ नियम नै रहेको छ है। अल्काली मेटलको अलवेज के हुन्छ? अक्सिडेसन नम्बर +1 हुन्छ। यति कुरा बुझ्नु होला। सोडियम, पोटासियम है, यिनीहरूको के हुन्छ? +1 हुन्छ। यो पनि एउटा रुल रहेको छ। Oxidation number of alkali metal group आईको के alkali metal, oxidation number of alkali metal is +1 हुन्छ अनि हेलोजनको -1 हुन्छ है। अक्सिडेसन नम्बर अफ हेलोजन भनेको 7 group, oxidation number of halogen is -1 हुन्छ। के हुन्छ? -1 हुन्छ। ओके, र the sum of oxidation number in compound, the sum of oxidation number of element in compound is 0। जति पनि इलिमेन्ट छन् एउटा कम्पाउन्डमा, जसरी वाटरको, अब यो यसको र यसको अक्सिजन जब हामीले सम गर्छौँ यसको अक्सिडेसन नम्बर अलवेज 0 आउँछ। तपाईँले ट्राई गर्न सक्नुहुन्छ, 0 नै आउँछ है। सो यति रुल रहेको छ, यति रुल चाहिँ तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ है। कुनै पनि फ्री स्टेटमा आएको छ भने त्यसको अक्सिडेसन नम्बर 0 हुन्छ, एकदम ट्याक्क लगाएर थाहा हुनुपर्छ है। Okay, clear. र मेटलहरूको अलवेज त्यसको अक्सिडेसन नम्बर चाहिँ के हुन्छ? प्लसमा हुन्छ है, प्लसमा हुन्छ, त्यसको भ्यालेन्सीले बताउँछ है, भ्यालेन्सीले बताउँछ। अक्सिजनले दुईटा इलेक्ट्रोन गेन गरेर फुलफिल भएको हुन्छ भने त्यसैले यसको टुप्पोमा दुईटा माइनस चार्ज हुन्छ, यसको -2 भ्यालेन्सी हुन्छ, ए अक्सिडेसन नम्बर हुन्छ है, बुझ्नुभयो। यसै गरी सोडियम एउटा लुज गर्छ, त्यसैले यसको टुप्पोमा एउटा प्लस हुन्छ भन्नाले +1 हुन्छ यसको अक्सिडेसन नम्बर। Okay, clear. यसरी थाहा हुनुपर्छ। क्याल्सियममा Ca++ हुन्छ, Cl- हुन्छ भनेको यसको -1 हुन्छ। यी कुराहरू थाहा हुनुपर्छ। अब यहाँ हेर्नुहोस् त केही कुराहरू, एल्युमिनियममा तिनवटा प्लस हुन्छ, त्यसैले +3, एमोनियमको के हुन्छ +1, ब्यारियमको +2, यो सबै पढ्नु होला है, पढ्नु होला। आयोडिनको -1 भयो, जिङ्कको +2, एनएको +1, एजीको +1, पोटासियम +1, निकल +2, एचजी +1। यहाँ आइसी र अस, मर्क्युरस र मर्क्युरिकमा फरक छ है। आइसी आउनेमा +2 हुन्छ, अस आउनेवालामा 1 हुन्छ, याद गर्नु होला। लिड +2, लिड +2 हुन्छ, अक्साइडको -2। पढ्नु होला है, एकदम इम्पोर्टेन्ट छ। यो कुराहरू थाहा भयो भने मजाले तपाईँहरूले गर्न सक्नुहुन्छ। यो कार्बोनेटको -2 हुन्छ, बिआरको -1 हुन्छ, HSO4 छ, बाइसल्फेट छ, के हुन्छ -1 हुन्छ, बाइकार्बोनेट -1। यो थाहा हुनुपर्छ। यिनीहरूको युज हुन्छ के, यो चाहिँ युजमा आउँछ कि। क्लोरेट ClO3 -1 हुन्छ, यो चाहिँ थाहा हुनुपर्छ। ओके, ल, सो यति नियमहरू थाहा भइसक्यो भने अब म केही नुमेरिकल्सहरू दिन्छु तपाईँहरूलाई है। ल, सो यो एमसिक्यूहरू गरौँ त। At first, what is the oxidation number of Mn in MnO? So के हुन्छ यसको एन्सर? MnO दिएको छ, Mn को, so equal to 0, Mn +2, अक्सिजनको अक्सिडेसन नम्बर -2 हुन्छ, मैले भनिसकेको थिएँ। यता टुप्पोमा यहाँ यसको पावरमा केही पनि छैन भने इक्वल टु 0 लेख्नु होला। यदि टुप्पोमा +1 छ भने इक्वल टु +1 हुन्छ। यदि यसको टुप्पोमा एउटा प्लस दिएको भए इक्वल टु यहाँ 1 आउँथ्यो, यहाँ दुईवटा प्लस छ भने यहाँ 2 आउँथ्यो, यहाँ तिनवटा आउँथ्यो भने यहाँ 3 आउँथ्यो, यदि तिनवटा माइनस आउँथ्यो भने यहाँ -3 आउँथ्यो है। यो बुझ्नु होला, पावरमा जे छ त्यही हुन्छ। सो यहाँ केही छैन भने 0 हुन्छ। सो एमएन इक्वल टु -2 यता आएर +2 भइदिन्छ भनेको एमएनको अक्सिडेसन नम्बर के हुन्छ? +2 हुन्छ। Correct answer. अर्को हेर्नुहोस्, which of the following is not reducing agent? CO2 हुन्छ है। अब यो रिड्युसिङ एजेन्ट र अक्सिडाइजिङ एजेन्टको कुराहरू म नेक्स्ट पार्टमा तपाईँले बुझाउँछु। अक्सिडाइजिङ एजेन्ट भनेको जसले अरूलाई अक्सिडाइज गर्छ र आफू रिड्युस हुन्छ त्यसलाई अक्सिडाइजिङ एजेन्ट भन्छ। रिड्युसिङ एजेन्ट भनेको अरूलाई रिड्युस गर्ने तर आफू अक्सिडाइज भइदिने त्यसलाई रिड्युसिङ भन्छ है। रिड्युसिङ एजेन्ट भनेको अरूलाई रिड्युस गर्ने आफू अक्सिडाइज भइदिने है, त्यस्तालाई रिड्युसिङ एजेन्ट भन्छ। Reducing agent, the agent which reduce other and oxidize itself is called reducing agent हो है। सो यहाँ कुन चाहिँ रिड्युसिङ एजेन्ट होइन, सब रिड्युसिङ एजेन्ट हो एक्सेप्ट CO2 है। सो नेक्स्ट पार्टमा यसको बारेमा म डिटेलमा भन्छु, अहिलेलाई यति बुझ्नुहोस् है। त गेन अफ अक्सिजन भनेको के हो? अक्सिडेसन हो हैन। भर्खरै मैले डेफिनेसन पढाइसकेको छु है। Gain of oxygen is called oxidation हुन्छ। Reduction is a gain of, भन्नुहोस् त, gain of electron is called के हुन्छ? ल भन्नुहोस् त, gain of electron is called reduction हुन्छ हैन। ल सो यो चाहिँ सम्झिनु होला, एमसिक्यूमा सोध्न सक्छ। त oxidation number for oxygen will always -2 हुन्छ। मैले के भनेको थिएँ, यसले दुईटा इलेक्ट्रोन के गर्छ, गेन गर्छ टु फुलफिल है। सो अक्सिजनको माइनस हुन्छ, -2 हुन्छ। Okay, reduction is the decrease in oxidation number, कति सिम्पल, अक्सिडेसन नम्बर डिक्रिज हुन्छ है। अर्को हेर्नुहोस् त, the reaction in which oxidation and reduction take place at the same time is called redox reaction है। यो डेफिनेसन हो, रिडक्स रिएक्सनको यो डेफिनेसन याद गर्नु होला, इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ, very very important, this is very very important. Oxidation number of oxygen in ozone, ozone भनेको O3 equal to 0 हुन्छ, 3 इन्टु -2 अथवा यसरी 3 into O equal to 0, O equal to 0 divided by 3, O equal to 0 divided by 3 0, अक्सिजनको oxidation number 0 हुन्छ है, सम्झिनु होला। ओजोनको फर्मुला O3 हुन्छ है। Oxidation in chemical reaction is, oxidation भनेको अब यो तल मध्ये दिएको डेफिनेसन कुन चाहिँ राइट छ ल भन्नुहोस् त। Gain of oxygen is called oxidation होइन र, हो कि नै? गेन अफ अक्सिजन अथवा एडिसन अफ अक्सिजन एउटै हो है। Gain of oxygen is called oxidation, clear? So definition थाहा हुनुपर्छ है। ल सो यति कुरा क्लियर भइसक्यो। अब केही कुराहरू सिकाउँछु अनि त्यसपछि सकिन्छ है। ल सो एक दुईवटा क्वेसन्सहरू गरौँ। Calculate oxidation number, oxidation number calculate गर्न इक्जाममा दिन्छ KMnO4 दिन्छ अफ अन्डरलाइन इलिमेन्ट, अन्डरलाइन इलिमेन्टको अक्सिडेसन नम्बर पत्ता लगाउनु। एमएनको तल अन्डरलाइन छ भने तपाईँले यसको अक्सिडेसन नम्बर पत्ता लगाउनु पर्छ। सो के को +1 हुन्छ, सो मैले यहाँ +1 लेखेँ है, प्लस यहाँ केही छ भने प्लस एमएनलाई सेम लेखेँ, प्लस यो O4 छ भने यो 4लाई अगाडि इन्टु ओ को -2 छ भने यसरी लेख्छु कि 4 इन्टु -2 लेखेँ मैले है। अनि टुप्पोमा केही पनि छैन भने इक्वल टु 0 लेखेँ। सो एमएन इक्वल टु, अब हेर्नुहोस् त यो 4 2 चाहिँ 8, -8 हुन्छ, यता ल्याएँ +8 भयो अनि यसलाई यता घटाइदिएँ 1, सो एमएन इक्वल टु +7 आयो। ओके, यही चाहिँ यसको अक्सिडेसन नम्बर भयो, क्लियर। यसै गरी अर्को एउटा क्वेसन तपाईहरूको लागि एकदम इम्पोर्टेन्ट क्वेसन दिन्छु है, मजाले हेर्नुहोस्।
K2Cr2O7। यसमा Cr2 को अक्सिडेसन नम्बर पत्ता लगाउनु छ। अब 2 इन्टु के को चाहिँ 1 हुन्छ है, प्लस 1 हुन्छ, plus 2 Cr plus 7 into minus 2 भयो, इक्वल टु 0 भयो। सो 2 इन्टु 1 2 भयो, प्लस 2 प्लस 2 Cr भयो, प्लस माइनस 7 2 जा 14 भयो, इक्वल टु 0 भयो। अब 2 Cr equal to 14 minus 2 भनेको कति भयो? 12, 12 डिभाइडेड बाई 2 Cr भनेको 6 प्लस 6। सो Cr को अक्सिडेसन नम्बर कति आयो? क्रोमियमको प्लस 6 आयो। यो चाहिँ हाम्रो करेक्ट एन्सर भयो है। इक्जाममा यसरी नै गर्नु होला, केही पनि छैन के है। अक्सिजनको हामीलाई थाहा छ -2 हुन्छ अक्सिडेसन नम्बर, पोटासियमको +1 हुन्छ। सो दुईवटा पोटासियम छ भने 2 इन्टु +1 गऱ्यो भने 2 हुन्छ, सिम्पल है। यसै गरी मैले तपाईँहरूलाई अरू पनि सिकाउँछु है, अरू पनि सिकाउँछु है, एउटा नयाँ कुराहरू पनि सिकाउँछु तिमीहरूलाई है। ल, MnO4 टुप्पोमा एउटा माइनस आइदियो। अब के गर्ने? अब यसको के निकाल्नु छ? एमएनको निकाल्नु छ है, एमएनलाई निकाल्नु छ। कहिलेकाहीँ बुकहरूमा लेट गरेर पनि दिएको हुन्छ, मैले लेट गरेन है। कहिलेकाहीँ यसरी गरिदिन्छ कि लेट एमएन बी एक्स गरिदिन्छ कि यसरी है, कहिलेकाहीँ गरिदिन्छ है। सो अक्सिडेसन नम्बर बी यसरी गरेर तपाईँले एमएनलाई एक्स मानिदिन्छ, प्लस 4 इन्टु अक्सिजनलाई -2 गर्यो इक्वल टु, अब यहाँ टुप्पोमा -1 छ भने यहाँ -1 गर्नुपर्छ, अनि एक्स माइनस यहाँ प्लस छ, 4 2 जा 8 minus 8 equal to -1। So x equal to 8 minus 1, x equal to plus 7 है, प्लस 7 एक्स आयो। एक्स भनेको के हो? एमएन हो, एमएनको प्लस 7 आयो। यसरी पनि तपाईँहरूको बुकमा गरेको छ कि यसरी तपाईँले यसरी गर्दा नि हुन्छ है, अथवा तपाईँले बिना सपोज गरिकन एमएन राखेर गर्दा पनि हुन्छ है। सो यहाँ टुप्पोमा -1 थियो, त्यसैले -1 यहाँ गरेँ, बुझ्नुभयो? यही एउटा डिफ्रेन्स छ, अरू केही बुझ्नु पर्दैन, यति हो क्या। ओके हो।